दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरवामा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। अहिले विशेष भैरवामा जनता समाजवादी पार्टी नेपालको तर्फबाट विरोध कार्यक्रम हुन गइरहेको हामी झझल्को यहाँबाट टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। यहाँका सम्पूर्ण गतिविधिको जानकारी अब हामी भैरवाबाट दिँदैछौँ। अहिले हामी मिलन चौकमा जनता समाजवादी पार्टी नेपाल रूपन्देहीको विरोध कार्यक्रम आज हामी देख्दैछौँ। अहिले 4 बजेतिर संहिता, सुशासन, सामाजिक न्याय र समाजवादको विशेष नाराका साथ यहाँ यो कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने हामीलाई जानकारी भइरहेको छ। अहिले यस जनता समाजवादी पार्टीका विशेष प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन अब सुरु हुँदैछ भैरवामा। अहिले राम अवतार यादवजी पनि देख्दैछौँ हामी, उहाँलाई पनि सम्पर्कमा ल्याउने जमर्को गर्दैछौँ। अहिले भैरवामा हामीसँग बनिराख्नुहोला। अहिले विशेष भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले अब केही समय लगत्तै यहाँ कार्यक्रम हुने जानकारी हामीलाई प्राप्त भइसकेको छ। अहिले विशेष यस जनता समाजवादी पार्टीका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ। राम अवतारजी नमस्कार। के छ यहाँको घरको कार्यक्रम भैरवामा अहिले के हुँदैछ?
आज
अनि
केन्द्रीय कमिटीको निर्णय अनुसार तथा तराई जिल्लामा जनता समाजवादी पार्टी नेपाल केन्द्रीय कमिटीले निर्धारण गरेको विभिन्न मागहरू 28 बुँदे मागहरू राखेर आन्दोलनमा सङ्घर्ष कार्यक्रम भएको छ।
हजुर हजुर, यहाँ ब्यानरमा त 8वटा लेखेको छ
ब्यानर अझै 28वटा छ, 8वटा छ, 20वटा अझै छ।
छोटकरीमा।
त्यस कारणले हामी सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइसक्यौँ। अब त्यो माग पुरा गराउनका लागि दबावमूलक कार्यक्रमहरू, पूर्ण सभा, आम सभा र हरेक कार्यक्रमहरू ठाउँ ठाउँमा हामीले संसदीय क्षेत्रसम्म गर्न लागेका छौँ। अहिले यो दोस्रो कार्यक्रम।
यसपछि कहाँ छ? यसपछि भैरवापछि
यसपछि भैरवापछि हाम्रो कार्यक्रम छ तपाईँको मर्चवारमा, पर्सा भोलि।
मर्चुवारमा आजै हुने हो कि भोलि? Thank you so much Ram अवतारजी, तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज आफ्नो जनता समाजवादी पार्टीको तर्फबाट कार्यक्रमलाई थोरै प्रकाश पारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, अहिले हामी भैरवामा भइरहेको जनता समाजवादी पार्टी नेपालको तर्फबाट विरोध कार्यक्रमको झझल्को हामी यहाँहरूलाई टक्राउँदैछु।
महिला नेताहरू।
यो केही समय लगत्तै यो कार्यक्रम सुरु हुने भन्ने जानकारी हामीले पाइसकेका छौँ। हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम पनि जारी राख्दैछौँ। म्याडम नमस्कार,
नमस्ते।
यहाँहरूको कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हाम्रो कार्यक्रम खास गरेर यो जुन संहिता आइसकेपछि पनि जनताले संहिताको महसुस गर्न पाइरहेको छैन।
ए संहिता आइसके पनि जनताले महसुस गर्न पाएन,
जनताले त्यो महसुस गर्न पाएन, किनभने शासक वर्गहरूले अझै पनि शासन सत्तामा बसेर जनताले चाहेको जुन उनका मागहरू छ, उनका अधिकारहरू छ, त्यसलाई वञ्चित गर्दै चाहिँ आफू शासन गर्ने तर जनताको मागहरू कहिले पनि पुरा नगर्ने। त्यस कारणले आज हामी यो मिलन चोकमा विरोध गरिरहेका छौँ। हाम्रो 28वटा मागहरू छ। त्यो मागहरूको विषयमा हामीले उहाँ प्रधानमन्त्री हजुर यस सभामा हामीले प्रकाश पार्ने नै छौँ।
आज प्रकाश पार्नुहुन्छ यो सभामा। जाँदा जाँदा म्याडम यहाँको पनि शुभ नाम र परिचय पाउन, हजुरको
मेरो नाम रिता यादव, पार्टीको म केन्द्रीय सदस्य।
पार्टीको कुन केन्द्रीय सदस्य? Thank you. यहाँलाई पनि हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। दर्शकवृन्द, अहिले हामी भैरवामा जनता समाजवादी पार्टीको विरोध कार्यक्रमको झझल्को यहाँहरूलाई दिँदैछौँ भैरवामा। अहिले विशेष यो कार्यक्रम अब केही समय लगत्तै सुरु हुने हामीलाई जानकारी पनि भइरहेको छ। हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी दिइरहेको छौँ भैरवाबाट, हामीसँग बनिराख्नुहोला। अब केही समय लगत्तै यो जनता समाजवादी पार्टी नेपालको रूपन्देही विरोध कार्यक्रम हामी यहाँ प्रत्यक्ष छायाङ्कन गर्ने क्रममै छौँ। अहिले विशेष यस जनता समाजवादी पार्टीका प्रबुद्ध व्यक्तित्वहरूको सँग छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेका छौँ। अहिले हामी कैलाश गुरुङजीसँग सम्पर्क गर्दैछौँ। कैलाश गुरुङजी नमस्कार, के छ आज भैरवाको यहाँहरूको कार्यक्रम?
नमस्कार नमस्कार नमस्कार। यो हाम्रो जसपा नेपालको चाहिँ नि केन्द्रीय निर्देशन अनुसार हामीले हाम्रो मागहरू चाहिँ नि हामीले अस्ति सिडिओ कार्यालयमा हामीले चाहिँ नि बुझायौँ, व्याकरण बुझायौँ।
हजुर,
र अब हाम्रो चाहिँ नि यो विरोध कार्यक्रमहरू छ।
अब हिजो हाम्रो तपाईँको चाहिँ क्षेत्र नम्बर 1 मा भयो, आज चाहिँ यो क्षेत्र नम्बर 3 मा हुन्छ। हाम्रो माग भनेको कस्तो भनेदेखि सबै जाति सबै धर्मावलम्बीहरूलाई चाहिँ होइन अधिकारलाई र चाहिँ हाम्रो निर्देशन अनुसार हामी जति पनि यो अहिलेसम्म हामी यो पार्टीमा लाएर जुन देशलाई हामी लडिएका छौँ, यो चाहिँ जनताको चाहिँ माग पुरा नभएको हुनाले आज हामीले विरोध कार्यक्रम गरेका छौँ।
हजुर,
त्यो बुँदाहरू चाहिँ त्यहाँ हेर्नु तपाईँले पढिनुहुन्छ।
त्यहाँ
यो कति चाहिँ हरेक जनताको चाहिँ हामी चाहिँ सुस्त लागि नै हामी यो कार्यक्रम हामी गरेका
विशेष त यहाँ सङ्घीयताको विशेष काम कारवाही राज्यले नगरेको खण्डमा यो विरोध भएको भनेर यहाँ जानकारी आइरहेछ।
छौँ। हो हो जनता त आयो, तर चाहिँ यो फुल जनताले चाहिँ त्यसको अनुभव गर्न पाएन, त्यही भएर हामीले चाहिँ यो कार्यक्रम गरेको।
त्यो झकझके आउँदै हुनुहुन्छ।
झग्दा चाहिँ अब यो सानो यो हाम्रो चाहिँ झिल्का मात्रै हो। यदि यो सरकारले चाहिँ भने हामीले जेनजीलाई हामीले साथ दिएकै हो, तर चाहिँ सुशीला कार्की म्याडमले चाहिँ जुन हाम्रो सामान्य प्रधानमन्त्रीले सरकारले यदि यो माग पुरा गरेन भने हामी भीषण आन्दोलनमा हामी पुग्छौँ।
यो टेलर हो आजको, आज भैरवामा हुने टेलर हो।
यो त सानो झिल्का, यो त झिल्का मात्रै हो, यो हामी शान्ति आन्दोलन हो। हामी चाहिँ केन्द्रीय निर्देशन अनुसार हामी शान्ति आन्दोलन गरेको हो।
Thank you so much Kailash Gurungji. उहाँ हुनुहुन्थ्यो कैलाश गुरुङजी। अहिले हामीलाई भैरवामा जनता समाजवादी पार्टीको विरोध कार्यक्रमको विषयमा हामीलाई छोटो जानकारी उपलब्ध गराइदिनु भयो। हामी जनता समाजवादी पार्टीको विरोध कार्यक्रमको झझल्को आज हामी मिलन चौकबाट दिँदैछौँ। केही समय लगत्तै अब यो कार्यक्रम सुरु हुने हामीलाई जानकारी पनि भइरहेको छ। अहिले जनता समाजवादी पार्टी नेपालको वरिष्ठ मान्यगणहरूको पनि उपस्थिति हामी मिलन चौकमा हुन गइरहेको हामी देखिरहेको छौँ। अब केही समय लगत्तै यो कार्यक्रमको विषयमा हामी यहाँहरूलाई छोटो छोटो जानकारी टक्राउँदैछौँ। नमस्कार, के छ यहाँहरूको कार्यक्रम आज?
हजुर हजुर नमस्कार।
यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ हाम्रो जनता समाजवादी पार्टीको आज भैरहवामा चाहिँ विरोध सभा चाहिँ प्रदर्शन भएको छ। कोण सभामा हामी सबै साथीहरूको चाहिँ अहिले चाहिँ जमघट हुँदैछ।
जमघट हुँदैछ,
अब यो विषयमा सरकारलाई हामी चाहिँ चेतावनी दिँदैछौँ कि जुन हाम्रो मुद्दा थियो, जुन माग थियो, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ पारित गर्न पर्यो र हाम्रो चाहिँ मधेसी, दलित, मुस्लिम, आदिवासी, जनजाति सबैको अधिकार चाहिँ एकदम सुनिश्चित गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विरोध चाहिँ।
कार्यान्वयनमा ल्याउनु पर्यो। आजको मूल एजेन्डा यही छ।
हजुर,
Thank you so much. जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन चाहिँ।
मेरो चाहिँ नाम चाहिँ कान्छा कुहार, रोहिणी गाउँपालिका वडा नम्बर 2 र प्रदेश सदस्यको चाहिँ म चाहिँ सदस्य।
Thank you so much. दर्शकवृन्द, अब हामी यस कार्यक्रमको विषयमा भैरवामा मिलन चोकमा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले जनता समाजवादी पार्टीको नेपालको तर्फबाट यो विरोध कार्यक्रमको झझल्को हामी भैरवाबाट टक्राउँदैछौँ। दर्शकवृन्द, अहिले हामीलाई देशका कुना काप्चाबाट विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यहाँलाई धन्यवाद दिँदै चाहन्छु। गोपाल श्रेष्ठजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब यहाँको सम्पूर्ण कार्यक्रमको गतिविधि यहाँहरूलाई हामी टक्राउँदैछौँ भैरवाबाट। पुरन चौधरीजी, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको मिलन चौकमा भइरहेको गतिविधिको जानकारी हामी यहाँहरूलाई टक्राउँदैछौँ। अरुण रैनियारजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको कार्यक्रमको विषयमा केही सल्लाह सुझाव भए राख्न सक्नुहुनेछ। हामी अहिले समाजसेवी कमल उपाध्यायजीसँग पनि सम्पर्क। उपाध्यायजी नमस्कार।
नमस्कार नमस्कार।
यो नेपालमा अहिले यो सङ्घीयता सम्बन्धमा यो कार्यक्रमहरू भइरहेछ ठाउँ ठाउँमा, यसलाई कसरी हेरिराख्नु भएको छ?
आनन्द, यो बडा मार्मिक कुरा गरिराखेको हजुरबाट मैले यहाँ सुनिरहेको छु, देखिरहेको छु। तर अब जे जस्तो भए तापनि हिमाल, पहाड, मधेस, तराई है सबैलाई सुरक्षा दिनको लागि अब जुन तौर तरिकाबाट भए तापनि हामी लागि पर्नुपर्छ होइन। अब त्यसैमा चाहिँ अब आयोजक, अब यो 8वटा दल चाहिँ समूह हामी सबै मिलेर अहिले जुन गइरहेछौँ, अब आयोजकको रूपमा आजको विरोध कार्यक्रम जनता समाजवादी पार्टी नेपालले अहिले यहाँ आज चाहिँ राखेको भएर मिलन चोकमा हामी सबै भेटघाट भएका छौँ।
यो नेपालको सङ्घीयतालाई कसरी हेरिराख्नु भएको छ भैरवा मिलन चौकमा?
अब यसै स्वरूपमा अब हामीले अब अहिले यी जेनजी यी पुस्ताहरूले पनि यो उमेर समूहकाले पनि अब जे गरेका छन्, अब जुन तौर तरिकाबाट पनि यिनीहरूको अब समस्याको समाधान हामीले यसरी सोझै रूपले गर्न नसके तापनि जनमत सङ्ग्रहबाट भए नि होइन, अब चाहिँ यो जनताको चिज हो, हामीले गरिदिनुपर्छ।
सङ्घीयता त पारित भइसकेको छ, फेरि जनमत सङ्ग्रह के को लागि हो?
होइन, यो जेनजी पुस्ताका कि कति मागहरू थिए होइन, अब ती जायज मागहरू अब राष्ट्रियताका कुरामा चाहिँ हामीले पुरा गरिदिनु पनि पर्छ।
Thank you so much Kamal उपाध्यायजी, तपाईँले आफ्नो छोटो भनाइ राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, अहिले हामी देख्दैछौँ अहिले भैरवा मिलन चौकमा अहिले जनता समाजवादी पार्टी नेपालको तर्फबाट अब यहाँ कार्यक्रम हुने गइरहेको छ। यहाँ जनता समाजवादी पार्टी नेपालको तर्फबाट यो विरोध कार्यक्रम हुँदैछ। सङ्घीयता, सुशासन, सामाजिक न्याय र समाजवादको विषयलाई मूल एजेन्डाको रूपमा आज प्रस्तुत हुने हामीलाई जानकारी भइसकेको छ। अहिले हामी भैरवामा छौँ, केन्द्रित छौँ। आज यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी दिँदैछौँ भैरवाबाट। अहिले विशेष भैरवामा जनता समाजवादी पार्टीको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अब यहाँ तयारी हुँदैछ दनादन। अब केही समयपछि यहाँ वक्ताहरूले पनि बोल्नुहुनेछ भन्ने हामीलाई जानकारी पनि प्राप्त भइरहेको छ। भैरवा मिलन चौकमा हुन गइरहेको जनता समाजवादी पार्टी नेपालको विरोध कार्यक्रमको हामी झझल्को दिँदैछौँ आज भैरवाबाट। अब केही समय लगत्तै विधिवत यो कार्यक्रम अगाडि बढ्ने भन्ने कुरा जानकारी हामीलाई प्राप्त भइरहेको छ। अहिले जनता समाजवादी पार्टी नेपालको विरोध कार्यक्रममा महिला दिदीबहिनी केन्द्रीय सदस्यहरूको पनि उपस्थिति हामी देख्दैछौँ। म्याडम नमस्कार, कसरी हेरिराख्नुपर्छ आजको यस कार्यक्रमलाई, के भन्न चाहनुहुन्छ?
यो हाम्रो आजको कार्यक्रम कस्तो हो भने हामी केन्द्रीय सर्कुलर अनुसार कार्यक्रम गरिरहेछौँ।
हजुर,
यो हरेक जिल्लामा र देशभरि नै भइराखेको छ। आजको दिन हिजोबाट हामी चाहिँ गर्ने 15 गतेसम्म, 10 गतेदेखि 15 गतेसम्म चाहिँ हाम्रो कार्यक्रमहरू छ।
अझ 3-4 दिन छ
हजुर, हामी चाहिँ हरेक क्षेत्रमा गर्छौँ है। र यो कार्यक्रम भन्नाले अब हामी चाहिँ यो भन्छ नि जागरण अभियान जस्तो हरेक चाहिँ जनतालाई सचेत गराउँदै आगामी चुनाव अथवा चुनाव भयो भने चुनाव होइन भने आन्दोलन हुन्छ भने त्यसको लागि चाहिँ सचेत रहौँ, एकजुट भएर अगाडि बढौँ।
जागरण अभियान,
र हजुर, त्यही हो।
यो आजको सन्देश त्यही हो मूल। म्याडम, जहाँ जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
म निलम कुमारी यादव, जसपाको केन्द्रीय सदस्य।
निलम कुमारी यादवजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई थोरै समय उपलब्ध गराइदिनुमा। हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई बिदा चाहन्छु, हस्त नमस्कार। दर्शकवृन्द, अहिले हामी भैरवाको मिलन चोकमा हुन गइरहेको जनता समाजवादी पार्टी नेपालको कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। यहाँ सचिव विष्णु अधिकारीजीको पनि उपस्थिति हामी देख्दैछौँ। अब केही समयपछि समय लगत्तै प्रवक्ताहरू बोल्ने क्रम सुरु हुनेछ भैरवामा। हाम्रो सचिव विष्णु अधिकारीजी अहिले तयारीमा हुनुहुन्छ, वक्ताहरूको नाम लिस्ट तयार गर्दै हुनुहुन्छ। आज भैरवामा जनता समाजवादी पार्टीको सङ्घीयता सम्बन्धको विषयलाई लिएर दह्रो विरोध कार्यक्रम हुन गइरहेको हामी जानकारी टक्राउँदैछौँ। अहिले यस कार्यक्रममा हामी देख्दैछौँ शान्ति सुव्यवस्थाको लागि पनि नेपाल प्रहरीहरूको पनि उपस्थिति हामी बाक्लै देख्दैछौँ।